नमस्कार, यस प्रविधि समाचारमा खोज परिणामहरूमा समाचार अवमूल्यन गरेकोमा गुगलमाथि ईयूले अनुसन्धान गर्ने। युरोपेली आयोगले गुगलको मूल कम्पनी अल्फाबेटमाथि डिजिटल मार्केट्स एक्ट वा DMA अन्तर्गत औपचारिक अनुसन्धान सुरु गरेको छ, जसमा गुगलले समाचार प्रकाशकहरूलाई खोज परिणामहरूमा अवनति गरेको आरोप लगाइएको छ। यो नीति मार्च 2024 मा स्प्यामसँग लड्न लागू गरिएको थियो। यो अनुसन्धानले गुगलले समाचार साइटहरूमा वैध तेस्रो पक्ष प्रचार सामग्रीमा अनुचित रूपमा नीति लागू गर्छ कि गर्दैन भनेर लक्षित गर्दछ, जसलाई ईयूले सामान्य व्यावसायिक अभ्यासको रूपमा वर्णन गरेको छ, जसले गर्दा मिडिया आउटलेटहरूको लागि दृश्यता र राजस्वमा कमी आउँछ। नीतिले प्यारासाइट SEO भनेर चिनिने श्रेणीकरण हेरफेर गर्ने उद्देश्यले सशुल्क सामग्री होस्ट गर्ने साइटहरूलाई दण्डित गर्दछ। गुगलले गलत कार्यको दोषलाई अस्वीकार गर्दै अनुसन्धानलाई गलत र योग्यता बिना भनी जर्मन अदालतको फैसलालाई उद्धृत गर्यो, जसले नीतिलाई वैध र सुसंगत भनी समर्थन गरेको थियो। कम्पनीले तर्क गर्छ कि यसले प्रयोगकर्ताहरूलाई भ्रामक भुक्तानीको लागि खेल रणनीतिहरूबाट जोगाउँछ र परिणाम गुणस्तर कायम राख्छ। अनुसन्धान परम्परागत सर्च र्याङ्किङमा केन्द्रित छ, एआई ओभरभ्युजमा होइन। यदि गुगल उल्लङ्घनमा फेला पर्यो भने जरिवाना विश्वव्यापी वार्षिक कारोबारको 10% पुग्न सक्छ। अनुसन्धान 12 महिनाभित्र समाप्त हुने अपेक्षा गरिएको छ। प्रविधि समाचारमा यति नै। नयाँ अपडेटको लागि लाइक र सब्स्क्राइब गर्नुहोला। धन्यवाद।